त्यो बेलाको प्रमोद उपाध्याय र अहिलेको प्रमोद उपाध्याय अरू सबै ठिक छ, एउटा चाहिँ कम भयो जस्तो लाग्यो, तपाईँको हेयर स्टाइल है।
मेरो
हेयर स्टाइल चाहिँ त्यति बेला जाकिर हुसेनको जस्तो हेयर स्टाइल होइन, प्रमोद उपाध्यायको आफ्नै स्टाइल, टक्क कपाल है, तबला बजाउँदाखेरि नि पसिनै पसिना हुँदा त्यो पनि मजा देखिने हेयर स्टाइल थियो कि। त्यो चाहिँ किन छोड्नु हो, किन चेन्ज गर्नुभयो?
चेन्ज गरेको रिजन मेरो बाबा, किन बाबा बितिसकेपछि त्यसपछि मैले फालेँ, अनि मलाई त्यो फाल्ने रहरै भएन कहिले पनि बाबा पछि नै।
त्यसपछि कपाल काट्नु भएन? ए
त्यो बाबाको कारणले नै मैले पालेको थिएँ पहिला। म 98मा युएस जाँदाखेरि, म पहिलोचोटि युएस गएको थिएँ 98मा, बाबा उतै हुनुहुन्थ्यो।
ओके,
अनि गएको बेलामा ठ्याक्कै मेरो लकिली शक्ति भन्ने जुन ग्रुप थियो त्यति बेला त्यो प्रोग्राम हेर्न पाएको थिएँ बाबाको युनिभर्सिटीमा।
ओके,
अनि जाकिर हुसेन जो हुनुहुन्छ होइन, अहिले हुनुहुन्न, म अनि बाबाको एकदम मिल्ने साथी।
अहिले उहाँ पनि हुनुहुन्न, मिल्ने साथी।
मलाई चाहिँ अब एउटा खाने बेलामा चाहिँ मलाई आफ्नो इन्ट्रेस्ट चाहिँ मलाई टाउकोमा तबला बजाइदियो हुन्थ्यो भन्ने थियो क्या जाकिर हुसेन उहाँले चाहिँ। अनि बाबाले लगेर कुरा गर्नुभयो, अनि मैले त्यही कुरा गर्दा मलाई यहाँ बजाइदिनु भएको थियो होइन।
ए ओके,
त्यो बजाएको चाहिँ मैले चाहिँ अब लगभग 3-4 वर्षसम्म मैले त्यो कपाल काट्दै काटिनँ क्या। त्यसपछि लामो भयो, त्यो लामो भएपछि त्यसलाई मिलाउनेतिर लाग्यो, त लामो लामो नै स्टाइल भयो क्या मेरो, त्यसरी भएको थियो।
ए लामो भयो। ए ओके,
अनि बाबा 2016मा बित्नु भएपछि मैले पाल्ने इन्ट्रेस्टै गरेँ कहिले पनि।
ओके।
अब एउटा त उमेरले डेफिनेटली कपाल कम पनि हुन्छ होइन, तर पनि त्यो
बाबा कम हुन्छ त्यो तर पनि त्यो छोडाइ चाहिँ एउटा रिजनै रहेछ नि होइन।
रिजन त बाबा
अब एकदमै विशिष्ट व्यक्तित्व हुनुहुन्थ्यो अब बाबा ओमनाथ उपाध्याय होइन, नेपालको तबलाको क्षेत्रमा अतुलनीय योगदान बाबाको पनि छ।
हजुर, हजुर,
त्यही कुरालाई तपाईँले पछ्याउनु भयो होइन।
एकदम एकदम।
बाबालाई यति बेला हामीले सम्झिनु पर्दा होइन, कसरी सम्झिनुहुन्छ यहाँले?
बाबाले एउटा कस्तो भने काठमाडौँ नेपालमा चाहिँ एउटा रेभोल्युसन जस्तै ल्याउनु भएको हो, किनभने त्यति बेला टिचिङ पेसा थिएन होइन, तबला बजाउने हुनुहुन्थ्यो, माहिर माहिर उस्तादहरू हुनुहुन्थ्यो, तर स्टुडेन्टहरूले एउटा जुन जेनेरेट गर्ने त्यो पोलिसी थिएन।
ओके, ओके,
र मेरो बाबाले नै त्यो सुरुवात गर्नुभयो। र अब अहिले पनि भनौँ न जति पनि छन् मार्केटमा जो सिनियर तबला प्लेयरहरू मेरो बाबाको स्टुडेन्ट नै हुनुहुन्छ।
ओके, एकदम
त्यही हो, त्यसरी नै चिन्छु म बाबालाई अहिले पनि।
ओके, एकदमै खुसी लाग्यो तपाईँसँग पनि कुरा गर्नु पायो, जन्माथि देशकै विशिष्ट व्यक्तित्व आदरणीय ओमनाथ उपाध्यायको पनि कुरा गर्न पायो।